जोत्ने कार्यक्रम। फाइनली केटा हो, फाइनली पानी भेटिसकेको छ मैले। सो यतिखेर चाहिँ हामी भात खाएर बिउ काट्नलाई लागिसक्यौँ। अनि यहाँ हाम्रो बा जोत्दैछन्। म जोत्छु, म जोत्छु, म जोतौँ। खोइ ल, ल खोइ म जोत्छु, म जोत्छु ल, म जोतिहाल्छु नि। खै कसरी जोत्नु? यसरी?
यसरी।
ओइ भिडियो गर्दै त आइज न। ल ल।
नथिच्न।
ल छिटो आइज। ए क्यामेराम्यान छिटो।
सो फाइनल्ली गाइस, हाम्रो दोस्तले चाहिँ यहाँ गोरु जोत्ने कार्यक्रम गर्दैछ होइन।
नबोल्न, नबोल।
बोल्नु हुँदैन।
अँ, पर्दैन।
आओ जोत्ने कार्यक्रम।
फाइनल्ली हाम्रो होनहार दोस्तीले चाहिँ होइन टक्क जोतिर।
ल ल ल ल। एकदम सिधा पारेर जोत्दैछु केटा हो म। ओ हगो।
उँधो, उँधो, उँधो। तल्लोपट्टि।
उँभो, उँभो। केटा हो, जोत्न मजा आउँदैछ यार। यसरी घुमाउनु पर्छ, यो ट्र्याक्टर जस्तो सजिलो हुँदैन।
खान्छ पल्ला गोरु।
गोरु जोत्दा यस्तो मजा आयो, तर गलिँदो पनि रहेछ। बहुत मजा आइहालेछ नि। ए यार, चप्पलै लाउन बिर्सेछु। ए यहाँ मेरो चप्पल पनि कडा खालको छ आज चाहिँ। नयाँ नयाँ साउदी कतारदेखि ल्याएको चप्पल हो यो। हाम्रो काम भनेको चाहिँ यो खुट्टीलाई बिउ काट्ने हो। अनि दुईजना लाठे हो हामी।
गर्मीले अलरेडी मरिसक्यो होइन।
घाम चाहिँ यस्तो लागेको छ नि, पानी उम्लेर के अम्लेट भइसक्यो। यहाँनिर केही पकाउन चाहनुहुन्छ भने झापामा आउनुहोस् तपाईँहरू। बाटोमै ल्याउँदाखेरि क्या सब्जीहरू त बाटोमै पाकेर आइपुग्छ क्या घरमा ल्याउँदा, त्यस्तो गर्मी छ।
घरमा चाहिँ बस नुन तेल खोर्सानी सोर्सानी मिक्स हान्ने खाने, अलरेडी पाकिसकेको हुन्छ।
बजारबाट ल्याउँदा ल्याउँदै पाकिसकेको हुन्छ, अनि त्यसलाई नै मिक्स म्याक्स पार्ने खाने, त्यही हो। अब हामी बिउ काट्न गइसक्यौँ, अनि बिउ काट्ने खुट्टी पनि आइपुग्न आँटिसक्यो। हामी चाहिँ बिउबारीमा पनि आइसक्यौँ। अनि बिउ छ यहाँनिर यस्तो यस्तो बिल्कुलै अलग बिउ छ रे। कसरी काट्नुपर्छ दोस्त? हँ? कसरी?
लमलुम पारेर, लमलुम पारेर, चम पारिदिनुपर्छ।
काटेर देखाइदियो नि त कसरी लमलुम पार्नुपर्छ। मेरो पनि काम भनेको बिउ काट्ने हो। अनि म बिउ काट्न थालिसकेँ। अनि मेरो मोबाइललाई अलिकति सुरक्षित जग्गामा राख्नुपर्छ क्या, होइन भने पग्लिन सक्छ, त्यस्तो घाम लागेको छ। यो सुरक्षित जग्गा चाहिँ यो पम्पसेटको छेउमा हो। अब यहाँनिर कहाँनिर राखौँ भनेर सोध्दैछु क्या म। सो यहीँ राखिदिन्छु म मोबाइल। अब
तपाईँलाई यो बिउ काट्दा चाहिँ कस्तो लागिरहेछ दाइ?
यो बिउ काट्दा मलाई एकदमै मजा आइरहेछ, तर एउटा टेन्सन के हो थाहा छ?
अँ, भन्नु त।
साला यो घामले दिउँसै अँध्यारो बनाइदिइहालेछ हाम्रो।
घाम चाहिँ एकदम खतरा लागिरहेछ होइन आज?
बिना फोकसको बलिहालेछ, हामी बिना फोकसको बलिहालेछ दिउँसैमा।
एउटा डान्स हानिदिनु न त खतरा खालको। अब भन्नु त एउटा कुरो के भन्न चाहनुहुन्छ तपाईँ?
म एउटा कुरो के भन्न चाहन्छु भने, यो बिउ तैँले किन माडेको साला हिँड्दाखेरि? देखाइदे कति माडिस्। यसले बिउ माडेर सक्यो गाइज। हामी छौँ आज मेन भर्सेस वाइल्डमा र यहाँ अगाडि रहेको छ मेरो एकदम घना जङ्गल। यो चाहिँ खासमा के को जङ्गल भन्दा यो किराकिरीको जङ्गल हो। र यो क्यामेराम्यान यहाँ देखाइदिनुहोस् किराहरू। ओए यो किरा तपाईँहरू देखि ओइ उडो त यार। सो सेट सेट सेट, कोही छैन, केही बात छैन। यो किरा तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ जुम गर्दा। यो रुटिन बन्धुले हालेको थियो नि, त्यो किराले टोकेद्दाखेरि उयो हुन्छ भने। यो त्यस्तै त्यस्तै खालको किरा छ, म तपाईँहरूलाई देखाउने कोसिस गर्दैछु, तर उडिहालेको छ एकदमसँगले, केही छैन। यहाँनिर पनि छ, यहाँ देखाइदिन सक्नुहुन्छ तपाईँहरू यहाँनिर।
यहाँनिर रहेको छ, यहाँनिर यहाँ कुद्दैछ। यहाँ जुम गर्छ, जुम जुम जुम, यस्तो गर्ने यस्तो। यहाँनिर यो किरा रहेको छ, उड्न पनि सक्दो रहेछ यो एकदम। यहाँ चाहिँ त्यो कुराहरू धेरै छ। ल त्यसलाई छोडिदिउँ र तपाईँ आउनुहोस् यता। एकदम हाम्रो जडीबुटी, यो जडीबुटी चाहिँ कहाँको भन्दा यो एमाजोन जङ्गलदेखि अलिकति यतापट्टिको जडीबुटी हो र यसलाई यसरी खानुपर्छ। यो खासमा भन्नुपर्दा यो चाहिँ मगरको हो कि मगरको देउता पनि लाग्छ, त्यसैले गर्नुपर्छ सुरुमा र यसरी खानुपर्छ। यसको नाम हो आन मान सान, मगरको घरको पान हो यो। सो सक्यो यो यता सकिसकेको छ। र यहाँ रहेको छ हाम्रो तिलु पोखरी र तिलु पोखरीमा रहेको छ चप्पल। चप्पल एकदमै बगाइरहेको छ र यो हामीलाई चप्पल भन्दा पनि यो खासमा हाम्रो लागि बोट हो र यो बोट बगाइरहेको छ यहाँनिर। र आउनुहोस् फेरि यता। यहाँनिर चाहिँ हामीले जडीबुटी काटेर राखिराखेको छौँ र यो जडीबुटी चाहिँ क्यान्सर, HIV एड्सको लागि एकदमै प्रख्यात रूपमा आउन सक्छ। यो तपाईँहरू यो देख्न पनि सक्नुहुन्छ, यस्तो हुन्छ। यो चाहिँ हामीले त्यही जङ्गलबाट निकालेको हो। यहाँ जङ्गल पनि देखाइदिनुहोस्। यही जङ्गलबाट हामीले यो जडीबुटी निकाल्न सफल भएको छौँ। योबाट चाहिँ एड्सको पनि उपचार हुन्छ र क्यान्सरको पनि उपचार हुन्छ जस्तो अनुमान छ। यो सक्सेस हुन्छ कि हुँदैन थाहा छैन। अनि यहाँ आउनुहोस् तपाईँ। र यहाँनिर रहेको छ मलाई यो पृथ्वीनारायण शाहले दिएको हतियार, जो वीर गोर्खालीको नाम जनाउँछ। अनि यहाँनिर छ हाम्रो चिसापानीको पानी हो, यो चिसापानीको पानी हो। अनि यहाँ आउनु, अझै औरो आउनुहोस् र तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ काला पानी। काला पानी चाहिँ यस्तो रहेको छ। आछा, एकदम काला पानीले पोलिसकेको छ मलाई, त्यही पनि यता आउनुहोस्। काला पानी चाहिँ यस्तो रहेको छ र यो काला पानी चाहिँ म हाम्रो क्यामेराम्यानलाई हस्तान्तरण गर्न चाहेँ। ल
धन्यवाद।
धन्यवाद। ओके, पिएर तपाईँले मलाई यत्रो साथ सपोर्ट गरिदिनु भयो एमाजोनको जङ्गलहरू देखाउनलाई, त्यसको लागि धेरै धेरै धन्यवाद। र तपाईँ यसरी नै ह्यान्डसम भइराख्नु र केटी पट्याइराख्नु भन्ने मेरो आशीर्वाद छ। ल ल, सो मैले चाहिँ पिलाइदिइसकेको छु हाम्रो क्यामेराम्यानलाई एकदमै काला पानी।
एमाजोन नदी कता छ दाजु?
एमाजोन नदी तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँबाट यत्रो नाउहरू बगेर आइरहेको छ र यो पानी चाहिँ खान मिल्दैन क्या, यो पानी चाहिँ एकदम खान नमिल्ने खालको छ। घाम पनि ओभर खालको लागिरहेछ, फोहोर छ यो पानी, त्यही भएर खान मिल्दैन। अनि यता आइज। फाइनली केटा हो, फाइनली पानी भेटिसकेको छ मैले। फाइनली फाइनली पानी भेटाएको मैले। पानी खान बिर्सेछु यार। यस्तो खतरासँगले नुहाएँ, लास्टमा त आकाशबाट पनि पानी आइदियो। Sad life. ओए यार, क्या हावा चल्न थालिसक्यो पछाडि यता।
पानी त अनि हुँदैन हेर न पत्ता।
हावा चल्न थालिसक्यो, यस्तो खतरा खालको हावा। उडायो हावाले यो मन उडायो हावाले। नाचिदियो नि त। ओ अनि पानी आइसक्यो। अब हामी यति बिउ काट्नै बाँकी थियो, अब त्यसैले हामी अब घर भाग्न आँटेको छौँ र रेडी सेडी पो दोस्ती घर भाग्नु होइन, भागिदिउँ यार। फेरि एकचोटि मोटरमा नुहाएर जाउँ न त अन्तिम। मेरो भाइ मोटर खोल, तेरो दाइ नुहाउँछ अब। खोल मोटर, मोटर खोल। ओपी। पस्दे पस्दे पस्दे। ओए ओए मेरो क्यामेरा के भयो? ल क्यामेरा बिग्रियो। ओए यहाँ हेर्न, यस्तो आयो, पानी पस्यो क्यामेराभित्र, पानी पस्यो केटा हो। पछाडिको क्यामेराभित्र पानी पस्यो र अगाडिबाट खिच्छ ल, म हानिदिन्छु अब। फेरि हान्ने जीवनै हान्ने
मेरो उयो छ नि त।
क्यामेरा हान्न त भोको। मेरो सिक्स प्याक अलिक मुनि गर त। ल मेरिकल मेरिकल ल हान्दै।
मिरिकल मिरिकल ओ ल
मार्दै मोटर, मोटर मार्दै, मोटर मार्दै। ओइ पानी आइसक्यो। ओ पानी आइसक्यो ठुलो खालको। घर कता मोबाइल भिज्छ। यता रहेछ हाम्रो कृष्ण कटेज, यता रहेछ। कटेजभित्र बसिसक्यौँ हामी, अब जाडो हुन्छ ओभरवाला। सो फाइनल्ली हामी चाहिँ घर आइसक्यौँ पानीमा भिज्दै भिज्दै। र म यो यही पानी लिएर आइदिन्छु।